त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिनुभयो। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेक अफको अन्तिम पोइन्टमा पुगिसकेको थियो। 81 विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काइएको विमानका कर्मचारीले जवाफ दिए, उहाँले भन्नुभयो। सांसद कठायतले विमान उड्नै लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको बताउनुभयो। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको बताउनुभयो। प्राविधिक समस्याका कारण होइन, दुई चारजना यात्रुबीच विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्, उहाँले भन्नुभयो। नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यमा लैजानुपर्ने हुन्छ। दुई चारजना यात्रुबीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्, उहाँले भन्नुभयो। नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्रुबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रुलाई गन्तव्यमा लैजानुपर्ने हुन्छ। अहिले सोही विमान मार्फत यात्रुहरू बोर्डिङ भएर गन्तव्यमा उड्ने क्रममा रहेको व्यवस्थापक मानन्धरले जानकारी दिनुभयो।